र विशेष गरी अलगडामा थाना ल्यायो, पञ्चायत समिति ल्यायो, हेल्थ पनि ल्यायो, सबै कुरो हामीले गर्यौँ। हिजो मात्रै चार जनजनको बोलीबाट तपाईँले हेर्नुभयो होला, अलगडालाई फायर स्टेसन भनेर घोषणा गर्यो। कतिलाई लाग्छ होला त्यसै लेखिदिएको मात्रै होला भनेर, यहाँ कागज छ, आज सार्वजनिक गरेको यहाँ छ कागज। र यो भेला किन भयो? यो भेला हुनुको कारण के हो? भेला त्यसै हुँदैन, जनता त्यसै आउँदैन। त्यो पनि हामी त आदि बस्तीको एरियामा पर्छौँ। यति बेला गाई दुहुने टाइम भइसक्यो, बेलुकाको घाँस हाल्ने टाइम भइसक्यो, तर 3 देखि 4 बजेको मिटिङ हुँदा पनि आज यो प्रकारको उपस्थिति जुन चाहिँ सन्तुके ग्राम पञ्चायतको जनताले देखाएको छ, यसको पछि पनि कारण छ। यो त्यसै होइन। म आज अरू कुरा भन्दिनँ। एउटा प्रधान भएपछि यो सन्तुकमा के आयो के आएन त्यो चिजहरू मात्रै तपाईँलाई बताउने छु, के रह्यो त्यो चिज मात्रै बताउने छु। बाद बाँकीको वक्ताले अरू भाषण देला। विशेष 2021मा हाम्रो एमएलए इलेक्सन भयो, दाजुले बारम्बार भन्नुहुन्छ त्यति बेला हामी एउटा बुथ मात्रै जित्यो। हो, ठिकै हो, त्यति बेला एउटा बुथ मात्रै जितेको, किनभने त्यति बेलाको जनता त्यस्ताको लिडरको विरोधमा थियो। तपाईँलाई हराउनु होइन, त्यस्ताको लिडरलाई हराउनुको लागि चाहिँ यो त्यति बेला चाहिँ गरेको। तर अहिलेको नेता चाहिँ बाँड्ने पाएकोले गर्दा सबैले पाउँछ, गरिबको पनि नेता, धनीको पनि नेता, हरेक समाजको नेता। ऐसा भन्छ नि, ऐसा कोही सगा नहीं जिसले भाजपाले ठगा नहीं भन्छ। हाम्रो सैँतिसमा चाहिँ ऐसा कोही समाज नहीं जनताले सेवा पुऱ्याया नहीं है। र त्यसले गर्दाखेरि जुन हिसाबको आजको बेला छ, अहिले बाद बाँकी भाषण उहाँले भन्नुहुन्छ, खालि हामी यति मात्रै बुझौँ। 2021मा रुजेन छाता लेप्चाज्यू एमएलए हुनुभयो, 2022मा दावा तेन्जी शेर्पाज्यू सभासद हुनुभयो र 2023मा हामी पञ्चायतमा आएर एउटा पञ्चायतको औदा सम्हाल्यौँ। र पञ्चायतको औदा सम्हालेपछि आज करिबन 2.5 वर्ष भयो। हो भने थपडी मार्नु होला, होइन भने साइलेन्ट बसा, मतलब तपाईँले केही नगर्दा पनि हुन्छ। 2023को पञ्चायतदेखि 2.5 वर्ष र यो जुन चाहिँ सभासदको 3-4 वर्षको कार्यकालमा हामीले भएको मात्रै जोड्नुहोस्, 4 माइलदेखि रेली खोलासम्म बाटो बनाउँदैछ हो भने 4 माइलकोले थपडी लाउनुहोस्, होइन भने चुप लागेर बस्नुहोस्। भाटी डाँडादेखि मिना छेत्रीको घर 1.5 किलोमिटरको बाटो हुँदैछ, मिना छेत्रीको घरदेखि रिबिनपुङको बाटो हुँदैछ। दीर्घकालीन रहेको कसैले पनि नचिनेको गाउँ सिल्भेस्टर हाउस समरचेनदेखि लिएर मेन्चुङ प्राथमिक पाठशालाको 3.5 किलोमिटरको काम हुँदैछ। मेन्चुङ प्राइमेरी स्कुलदेखि राईगाउँको बाटो बनिँदैछ। केसीजेसी चर्चदेखि आइसिडिएस सेन्टर जाने बाटो बनिँदैछ। जीर्ण अवस्थामा रहेको हामीले अप्पर सन्दुक प्राइमेरी स्कुल बनाएर सुचारू रूपमा बनिसकेपछि अहिले सुचारू रूपमा सञ्चालन भइरहेको छ। सन्दुकमा हामीले सुस्वास्थ्य केन्द्र ल्यायौँ, अलगडा प्राइमेरी स्कुल बनिँदैछ, पञ्चायत समिति भवन अलगडामा बनिसक्यो, अलगडा पिएचसी बनिँदैछ 10 बेडेड। पञ्चायतको कामको अहिले नभनौँ, त्यसको फाल बिना लामो आधी घन्टा हुन्छ। पञ्चायतको काम भइहाल्यो, पञ्चायतको नयाँ बिल्डिङ भयो र तपाईँ जहाँ बस्नु भएको छ त्यसको माथिल्लो तलाको लाभा पुलिस स्टेसन हामीले करिबन 15वटा ठुल्ठुलो एसेटहरू यो 2.5देखि 3 वर्षसम्म ल्याइसक्यौँ। हुनेवाला मुखमा पुगिसकेर कोड अफ कन्डक्ट लगाएर अड्केको चिज पनि सुनिराख्नुहोस्। बलुवा खानीदेखि मिरिकको चर्च जस्तो भोट सक्छ त्यस्तै काम सुरु हुन्छ मिरिकसम्म। सिरिसेको बाटो जस्तो भोट सक्छ त्यस्तै काम सुरु हुन्छ। मेचुक कम्युनिटी हल जस्तो भोट सक्छ त्यस्तै काम हुन्छ। अलगडा कम्युनिटी हल जस्तो भोट सक्छ त्यस्तै काम सुरु हुन्छ, किनभने कोड अफ कन्डक्टले हामीले गर्न सकेनौँ।
हामीले 4 मेलमा बाटो बनायो, अर्को बाटो पनि निस्क्यो, त्यो बाटो पनि हामीले अहिले पिएमजिएसमा सर्वे बनाएर रेडी बनाएको छौँ। फेरि समर्चेनलाई मिरिकबाट जोड्ने बाटो पनि रेडी बनाएको छौँ। अब रह्यो कुरा चाहिँ भएको मात्रै भन्नु हुँदैन, रहेको पनि भनिदिनुपर्छ। त्यसले गर्दा अब बेसी छैन, 6 किलोमिटर बाटो आयो भने सन्दुक ग्राम पञ्चायतमा सडक बनाउने जग्गा पनि छैन। अब 5 माइलको तल जुन चाहिँ हाइवेदेखि 5 माइलको 1 किलोमिटर बाटो बनाउनु छ हामीलाई। आइसिडिएस चर्चदेखि तल सेकी जाने बाटो 1 किलोमिटर बनाउनु छ। आइसिडिएस जुन चाहिँ अहिले एन्ड हुँदैछ, आइसिडिएसदेखि तल मूल सन्दुक झर्ने करिबन 1 किलोमिटरको बाटो छ। मेन्जु मन्दिरदेखि न्यौपाने गाउँ जाने 1.5 किलोमिटरको बाटो बनाउनु छ। बलकुमार राई हाउसदेखि भुटिया गाउँसम्म जाने 800 मिटरको मात्रै बाटो छ। गजे हाउसदेखि आइसिडिएस सेन्टरसम्म 1 किलोमिटरको बाटो छ। लास्टमा एउटा बाटो चाहिँ छोडेछ, 200 मिटरको मात्रै बाटो छ पटपटे झोडादेखि राई गाउँसम्म। र त्यसले गर्दा 6 किलोमिटरको बाटो आयो भने सन्दुकमा मोटामोटी सबै बाटो सबै हुन्छ। अघि मिडियाको साथी दाजुभाइले सोध्दै थियो मलाई, आजको जुन चाहिँ भिड छ यो भिड मात्रै हो कि भोट पनि हाल्छ भन्दै थियो। मैले उहाँलाई त्यही भने, यति बेला त गाउँघरमा गाई र दुध दुहुने टाइम हो, गाईको दुध दुहुने टाइम हो, घाँस हाल्ने टाइम हो। र त्यसले गर्दाखेरि आज 4 बजी त आउनु सक्यो भने, आज 4 बजी आउनु सक्यो भने यो मान्छेले बिहान 7 बजी गएर थिच्छ कि थिच्दैन त्यो तपाईँहरूले आफै सोच्नुहोस्। अब हामीलाई सन्दुकको लागि, ओभरअल सन्दुकको लागि मात्रै कुरा गर्दैछौँ। हामी दुईटा इस्युमा लड्नुपर्छ। अब सन्दुकका जनतालाई चाहे त्यो डिआई फन्ड होस् चाहे त्यो खास फन्ड होस्, हाम्रो दुईटा मेन उद्देश्य हो, हाम्रो दुईटा मोटो हो। यो मैले भनेको 6 किलोमिटरको बाटो त सभासद बस्दा बस्दा बनिन्छ। र त्यसले गर्दा दुईटा इस्यु चाहिँ के हो भन्दा हाम्रो बलुवा खानेदेखि लिएर लोलेसम्म जोडाउनुको लागि सन्दुकको त्यो बाटोलाई पिडब्लुडीमा गाभ्नुको लागि हामीले यसपालि रुदेन चाडा लेप्चालाई भोट दिनुपर्छ। त्यसको लागि हामीले भोट दिनुपर्छ रुदेन चाडा लेप्चालाई। र विशेष गरी अलगडामा थाना ल्यायो, पञ्चायत समिति ल्यायो, हेल्थ पनि ल्यायो, सबै कुरो हामीले गर्यौँ। हिजो मात्रै चाहे जनजनको बोलीबाट तपाईँले हेर्नुभयो होला, अलगडालाई फायर स्टेसन भनेर घोषणा गर्यो। कतिलाई लाग्छ होला त्यसै लेखिदिएको मात्रै होला भनेर, यहाँ कागज छ, आज सार्वजनिक गरेको यहाँ छ कागज। यो फायर स्टेसन फरेस्टको जमिनमा पर्छ। फरेस्टमा परिवेश पोर्टलबाट हामीले स्टेट एप्रुभ गर्यौँ। स्टेट एप्रुभ गरेपछि यहाँबाट हेर्दा हुन्छ Government of India, Ministry of Environment, Forest and Climate Change, approval of central government under section 21 of this तपाईँको in has of foreign land in favor of Division Fire Officer, Kalimpong Division for the construction of fire station at Algada under Santuk Gram Panchayat भनेर सेन्ट्रल गभर्नमेन्टको अप्रुभ भएको यो कागज हो, उसले जमिन दिइसकेको। अब कुरा कति मात्रै हो, के चाहिँ बाँकी छ? अरू बेला तिनीहरूले फायर स्टेसन भन्थ्यो होला, के चाहिँ बाँकी छ भन्दा हाम्रो अलिकति ब्याड लक भयो सायद, रुदेन दाजुलाई जिताएपछि त्यो भार पर्ने रहेछ। हाम्रो के भयो भन्दाखेरि जो डिभिजन फायर अफिसर हुनुहुन्थ्यो उहाँ बिमार हुनुभयो। उहाँ हाम्रै तलबचनको हो, सोद्धा पनि हुन्छ, मिडियाले गएर प्रश्न गर्दा पनि हुन्छ। उहाँ बिमार भएकोले गर्दा उहाँले अफिस एटेन्ड गर्नु भएन। जब हामीलाई सेन्ट्रलबाट यो चिज अप्रुभ भएर आयो, यो कागज अप्रुभ भएर आयो फायर स्टेसनको लागि, जब अप्रुभ भएर आयो तब उहाँ अस्वस्थ भएकोले गर्दा अफिस एटेन्ड भएन र कतिवटा फर्मेलिटी भएन। अब काम बाँकी के छ भन्दा कागज आइहाल्यो, फरेस्टले उसको जमिनको एउटा रेट तोकेको हुन्छ, त्यो रेटलाई फायरले पैसा दिएपछि यो काम अटोमेटिकली सुरु हुन्छ। यो पनि आउने दिनको एउटा ठुलो उपलब्धि भएर जान्छ। त्यसले गर्दाखेरि सभासदले पनि हामीलाई ऋण लगाएको थियो, एमएलएले पनि सन्दुकको एउटै फुल जित्दाखेरि यहाँ 15देखि 16वटा ठुलो प्रोजेक्ट भयो भने सन्दुक 5मा 5 जित्यो भने के हुन्छ त्यो तपाईँ आफै सोच्नुहोस्। सन्दुकले 5मा 5 जिताउनु पायो भने के हुन्छ त्यो आफै तपाईँले सोच्नुहोस्। र त्यसले गर्दा अरूले पनि बग्छन्। र विशेष गरी म बेसी चाहिँ भन्दिनँ, एउटा।
भनिराख्छु। अहिले सबैले भरत छेत्री हाम्रो गर्व, भरत छेत्री हाम्रो गर्व भन्छ। सायद अरूलाई अहिले थाहा भयो होला, हामीलाई ऊ जब बेङ्गलोरबाट आयो त्यति बेलै थाहा भएको। साथीभाइहरूले भरत छेत्रीको विषयमा हामीलाई नभन्नु, हामीलाई नसुनाउनु। किन भन्दाखेरि तपाईँ अहिले जुन चाहिँ त्योमा बाटो भएर भरत छेत्रीको घर जानु हुँदैछ नि, त्यहाँ पनि बेल्चा बिजेपिएमको कार्यकर्ताले हिर्काएर बनाएको हो। जुन चाहिँ बाटोबाट अहिले भरत छेत्रीको घर जानु हुँदैछ नि, त्यो बेल्चा हिर्काउने पनि बिजेपिएम हो। बनाउने रुदेन सादा हो हकी स्टेडियम, अनित थापा हो हकी स्टेडियम बनाउने है। तर हाम्रो सोचाइ चाहिँ के थियो भन्दा दाजु आएर यहाँ हकी स्टेडियम हुन्छ, हाम्रो सभासदको भाषामा हो भने धने मनेको छोराछोरीले पनि हकी सिक्छ भनेर याद भएको थियो। तर अहिलेको भर्खर चाल भएको उहाँलाई त अमित शाहले पो पठाएको भन्छ है। र त्यसले गर्दाखेरि हेर्नुहोस्, भिजन लिडर हुनुपर्छ, भिजन चिज दिएको हुनुपर्छ। र म बेसी अब टुङ्गाउन चाहन्न, मेरो एकदम अब लास्टमा म आइपुगेँ। र विशेष आज सबै सन्तुके जनता उपस्थित भएको बेलामा यो उपहार पनि मैले एउटा प्रदान भएर तपाईँलाई सुनाएँ। मैले पञ्चायतको काम सुनाएको छुइनँ, यसमा पञ्चायतले कति काम गरे त्यो सुनाएको छुइनँ, कतिजना फ्यामिलीले आइएचएलको बेनिफिट पाए त्यो पनि सुनाएको छुइनँ। तपाईँलाई मैले यति चाहिँ जुन जुन मेन मेन कुरोहरू थियो, जुन जुन समस्या थियो त्यो तपाईँहरू माझमा मैले राखेँ। भन्नु त मलाई धेरै थियो, तर अरू पनि बोल्नुपर्छ, समय पनि निकै भयो। र अन्तमा यति धेरै काम सन्तुकमा भयो, म यसको ग्राम पञ्चायत भएकोले, प्रधान भएकोले गर्दा मैले धन्यवाद बाहेक अरू केही दिन सक्दिनँ। त्यसले गर्दा हाम्रो रुदेन सादा लेप्चाज्यू र सभासदलाई म दुई चार पङ्क्ति सुनाएर मेरो शब्द अन्त गर्छु। यो सन्तुकमा पहिला भन्थ्यो नि के छ कसो छ कुनी के भयो कसो भयो, र अहिले मैले जुन चाहिँ सुनाइदिएँ यो चिज हेरेर एउटा लाइन मैले एउटा दुई लाइनको कुरा मैले सोच्न पाएँ। ऋतुहरूले भुलेको यो गाउँमा, ऋतुहरूले भुलेको गाउँमा वसन्त तिमी बनिदियौ, उज्यालोको यो पाखाहरूमा हरियाली छाइदियौ, नेवाल झैँ तडपिरहेको थियो तिर्खाइमा यो गाउँ, मरुभूमिको मुहार झैँ पँधेरो तिमी बनिदियौ, बिना फुलको बगैँचा कहाँ सुन्दर देख्छ र चाँप गुराँस फुलले तिमीहरू यहाँ माली बनिदियौ। र त्यसले गर्दाखेरि मेरो तपाईँले जुन प्रकारले माली भएर सन्दुकलाई स्याहार दिनुभयो, तपाईँहरूको काममा हामी पनि त्यो फुल भएर तपाईँलाई सिँगार्नेछौँ। हाम्रो नम्बर पनि 4मा छ। अरूले भन्छ चुपचाप कमल छाप भन्छ, हामी भन्छौँ सुटुक्कै जाने हो, टर्च लाइट बाल्ने हो। अरूले चुपचाप कमल छाप भन्छ, हामी चाहिँ सुटुक्कै जाने हो, टर्च लाइट बाल्ने हो। 4 नम्बरमा परेको छ, 4 नम्बरमा थिच्नु होला।